नमस्कार, आज हामी सोरु गाउँपालिका वडा नम्बर 1 को जमलधारामा उपस्थित भइसकेका छौँ। तपाईहरूलाई हामीले यहाँ दृश्य देखाउन गइरहेका छौँ। यो 2083 सालको असार लाग्दा पनि अहिलेसम्म सुक्खा खडेरीले गर्दा पानी परेको छैन। यहाँ एकदम यहाँका जनताहरूलाई पानीको लागि हाहाकार भइरहेको छ। एकजना बुढा बुवा हुनुहुन्छ, यो पुर्खौँदेखि आउँदै गरेको पानी हो, अहिले पानी केही पनि छैन, सुक्खा धारा छ। उहाँ के गर्नुहुँदो रहेछ, कसरी बच्नु भएको छ, कसरी पानी खानुहुन्छ? पहिले त धेरै ठुलो थियो भन्नुहुन्थ्यो, अहिले त पानी छैन। त्यस उहाँले के भन्नुहुन्छ? नमस्कार बुवा।
नमस्कार हजुर, पानी छैन। जमल दमाई हो। मेरा बाजे परबाजे मेरा बाबुका दिन मेरा दिन पनि पानी आउँथ्यो। अब पानी सुक्खा भइसक्यो। गाई बस्तुलाई पनि पानी छैन, मान्छेलाई पनि पानी छैन। तली घतारी गएर 2 किलोमिटर हडेर नापा नापा खोल्टाउँदो पानी ल्याइकन खान्छौँ हजुर। पानी केही छैन। अब के के गर्ने कुनै, अब पानी पनि आउने पनि मेघ पनि झर्दैन, कहाँबाट आयो। अनि मान्छेले बनाउनु भयो अरे पानी त्यो पनि नै थियो, त्यो पनि छैन।
हजुर,
माथिबाट पानी पर्दैन हजुर। के गर्ने हो, कहाँ जाने हो, के खाने हो, के कर्णाली गए भयो, केही छैन सर।
कतैबाट ल्याउने कोसिस कुनै केही गर्नुभएको छ कि केही छैन? पानी कता कति कति ठाउँमा समस्या छ? हजुरको खास मुख्य घर भनेको कति नम्बर वडा र कहाँ हो?
जमलधारा एक वडा हो। अनि पहिला है म ठेकेदारको पनि नाउँ उति मलाई पनि थाहा छैन। बर्मा भन्ने हाम्रै गाउँ हो।
पानीको धारा देखाउनु त त्यहाँनिर कस्तो रहेछ अहिले अवस्था?
यस्तै छ सर, पाइप जोडेको हो, धारा त यही हो। पानी कहीँ पनि छैन, सुक्खा पानी सुक्खा छ।
सुक्खा छ होइन अहिले?
अनि माथि माथि लेङमा अनि 2-3 घन्टा हडेपछि खोलामा नापा पानी छिर त केही अब एकाले गर्नु पनि सकिने छैन, आय स्रोत छैन, पैसा पनि कसले के हालिदिएले अथवा काहीँ काहीँबाट खनिकन सकिने छिर त्यो हाम्रो क्षमता छैन।
त्यहाँ ठाउँको नाम के हो? नाम
चौलीपाटा भन्छन्, त्यही पनि अब सुक्यो सुकेन थाहा छैन।
हजुर।
अहिले त आउँछ भन्दैछ यो बाहिरवाला।
अहिले हाहाकारै छ होइन पानीको लागि?
हाहाकारै छ हजुर, कहीँ पनि छैन। यो घतारी गाउँ, यो जमलधारा, यो जरा यो गाविस भिँ पनि छैन।
हजुर
यहाँ यो जरा पानी ताउँदो पनि छैन पानी। कहीँ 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 होला।
हजुर।
यो लुगा फुगा धुनु पनि गनाने भइसक्यो हजुर। अब के कहाँ जाने के खाने हो।
कहाँ जानुहुन्छ गाई बस्तुलाई पानी खुवाउनुको लागि, लुगा धुनको लागि?
लुगा धुनुको लागि पनि हजुर। अनि कोही सरकारी मान्छे कर्णाली पनि गएका छन्, गुल्मा पनि।
हजुर।
अनि पर उहाँ नाचरपुर नापना पानी आउँछ, वहीँ गएर एकन जर्किन भरेर रात गएर चन्नेरी इबाहरू टाला ल्याएर धोइकन आउँछन्। गाईबस्तुलाई यहाँ तली घतारी भन्ने खोला नानो नानो धो बाँडेको छ, वहीँ पालो पालो गरिकन प्याउँछौँ हजुर। केही छैन हजुर।